छु।
कस्तो लाग्यो हजुरहरूलाई ट्रेलर? एकदमै नर्भस भइरहेको छु म। सबैभन्दा पहिला सबैलाई नमस्ते र यो क्यामेरा मार्फत सम्पूर्ण मेरो दर्शकहरूलाई पनि धेरै धेरै नमस्कार र thank you भन्न चाहन्छु। विगतका मेरो मलाई धेरै मन पराएर यहाँसम्म पुर्याइदिनु भयो र यो आबाट आमाको दुईटा गीत अनि टिजर दुइटै यति अपार माया दिनुभयो, त्यसको लागि धन्यवाद। र अहिले ट्रेलर पनि रिलिज भएको छ, यो पनि हेरेर यसको बारेमा समीक्षा गरिदिनु होला, यो कस्तो भयो के भयो भन्ने कुरा। र मेन कुरा चलचित्रको बारेमा मैले धेरै चिज धेरै मिडिया मार्फत बोलिसकेको छु। सानो कुरा एउटा भन्न चाहन्छु कि चलचित्र आबाट आमा माघ 16 गतेबाट चल्दैछ, जनवरी 30बाट आएर हेर्नुहोस्। हेरिसकेपछि मैले भन्दा यो चलचित्रको बारेमा हजुर मेरो दर्शकहरूले चाहिँ यसको प्रतिक्रिया दिएको राम्रो हुन्छ र हजुरहरू आएर चलचित्र हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस्। चलचित्रको कस्तो बनेको छ भनेर मैले भन्दिनँ, यो जिम्मेदारी मेरो दर्शकहरूको। सबैलाई चुले निम्तो छ। Thank you, नमस्ते।
जी, सबको नमस्कार। कस्तो लाग्यो ट्रेलर?
बढिया बढिया, बहुत बढिया,
राम्रो हो, खूब राम्रो।
बहुत अच्छा।
मैं तो इस फिल्म में काम कर ही रहा हूँ, तो जो देख रहा हूँ वो मुझे बहुत अच्छा लग रहा है। पर वैसे सीन जो जिसमें मैं नहीं हूँ, वो सीन भी इतने शानदार आए हैं कि I am so excited and I am so so glad to see all this contribution by our director Pant sir. तो मैं उम्मीद करता हूँ, आशा करता हूँ कि ईश्वर की कृपा हम पे बनी रहेंगी और पॉल और उषा की ये फिल्म बहुत कामयाब होगी, ऐसा मैं ईश्वर से प्रार्थना करता हूँ। नमस्कार। लो उषा।
सर्वप्रथम त यहाँ उपस्थित सबै पत्रकार महोदय, मेरो प्यारो समकालीन साथीहरू र हाम्रो आबाट आमाको टिमलाई सबैजनालाई thank you भन्न चाहन्छु। आज तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। सुरुमा चाहिँ मै क्वेसन सोध्छु ल, कस्तो लाग्यो हजुरहरूलाई? एनर्जी अलि निकाल्नु पऱ्यो कि कस्तो लोसे बोल्नु भएको हो? अलि दह्रो बोल्नु न सुन्ने गरी। बाबु ए ओके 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 ओके। मेन त अब प्रतिक्रिया हेर्नै बाँकी छ। आज ट्रेलर रिलिज भएको छ, यति राम्रो ट्रेलर बनेको छ, आशा छ दर्शकहरूले सबै हाम्रो कन्टेन्ट मन पराइदिइराख्नु भएको छ र यो ट्रेलरलाई पनि धेरैभन्दा धेरै माया दिनुहुन्छ। धेरै त म पनि धेरै बोल्दिनँ। हाम्रो फिल्मको रिलिज डेट नजिकै गर्दा मलाई पनि एकदमै डर लागिरहेछ। हिजो अस्तिसम्म त केही छैन, ठिक छ जस्तो हुँदै थियो, अहिले चाहिँ मन अलिकति आत्तिँदो रहेछ। अहिले बोलिराख्दा पनि मेरो कान तातो भइरहेछ होइन। सो एकचोटि फेरि पनि तपाईँहरू सबैलाई thank you र आबाट आमाको टिम सबैजनालाई thank you.
Thank you उषाजीलाई। अब म सँगै साइग्रेसजी, हामीले टिजर रिलिज इभेन्टमा उहाँलाई भेटाएनौँ, आज एकदमै समय निकालेर चलचित्रको लागि आउनु भएको छ र उहाँको नयाँ पाइला यो क्षेत्रमा उहाँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ। कस्तो रह्यो, कस्तो पाउनुभयो, समग्रमा आफ्नो अनुभवसहित आबाट आमाका बारेमा केही बोलिदिनको लागि अनुरोध गर्छु म साइग्रेस पोखरेलज्यूलाई।
धन्यवाद सचिनजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। मेरो स्टेजको प्रेजेन्स धेरै भए पनि रङ्गकर्ममा पहिलो हो, त्यस कारणले पनि अलि अनौठो देखिरहेको होला होइन। मोमो पसलमा कहाँबाट यो पापड आयो भन्ने भयो होला। एउटा भनाइ छ, बरु घर नभएको आमा होस् तर आमा नभएको घर नहोस् भनेर। त्यस कारणले पनि कति गरुङ्गो र महत्त्वपूर्ण शब्द हो यो आमा भन्ने। अनि आमासँगै सम्बन्धित चलचित्र, त्यसमा म पहिलोपटक अभिनयमा उत्रिन पाउँदा मेरो लागि एकदमै भाग्यको कुरा हो। तसर्थ एउटा सफलताको स्वाद कहीँ न कहीँ एउटा विधामा चाखिसकेपछि अर्को क्षेत्रमा पाइला राख्दाखेरि ए डुब्ने भयो यो त भन्ने पनि प्रश्न आउन सक्छ। मैले दुइटै कुरा जोखेँ, म कहाँ डुब्छु कहाँ उत्रिन्छु भन्ने कुरा।